धरानको एकमात्र प्रतिष्ठित अन्तर्राष्ट्रिय आमन्त्रित बुढासुब्बा गोल्डकपको 26औं संस्करणका खेलहरू यही माघ 22 गतेदेखि हुने बारे पत्रकार सम्मेलनमा जानकारी दिनुहुँदै क्लबका महासचिव नवीन राई।
विजेता त्रिभुवन आर्मी क्लब काठमाडौँ उपविजेता, 66 सालमा एनआरडी क्लब विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता, 67 सालमा मनाङ मर्स्याङ्दी क्लब विजेता, एनआरडी क्लब काठमाडौँ उपविजेता, 68 सालमा थ्री स्टार क्लब काठमाडौँ विजेता, मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ उपविजेता, 69 सालमा हङकङ नेपाली महासङ्घ हङकङ विजेता, त्रिभुवन आर्मी क्लब काठमाडौँ उपविजेता, 70 सालमा अफ्रिकन युनाइटेड क्लब विजेता, सहारा क्लब पोखरा उपविजेता, 2071 सालमा एपिएफ काठमाडौँ विजेता, एमएमसी क्लब काठमाडौँ उपविजेता, 2072 सालमा मनाङ मर्स्याङ्दी क्लब विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता, 73 सालमा नेपाल पुलिस क्लब काठमाडौँ विजेता, सङ्कटा क्लब काठमाडौँ उपविजेता, 2074 सालमा थ्री स्टार क्लब काठमाडौँ विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता, 75 सालमा डाफिन्स क्यामरुन क्लब विजेता, धरान फुटबल क्लब उपविजेता, 2076 सालमा मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता र क्यामरुन एफसी 79 सालमा क्यामरुन एफसी विजेता, काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर झापा उपविजेता, 2080 सालमा एनआरडी क्लब काठमाडौँ विजेता, जिल्ला फुटबल सङ्घ मोरङ उपविजेता, 2081 सालमा एनआरडी क्लब काठमाडौँ विजेता र चर्च बोइज क्लब काठमाडौँ उपविजेता। यो इतिहासलाई हेर्दाखेरि धरान फुटबल क्लबले 5 पटक फाइनल पुग्न सफल भएको छ भने उपविजेतामै सीमित अथवा चित्त बुझाउनु पर्ने अवस्था रहेको छ। र यसपालि हामीले हाम्रा धरान फुटबल क्लबलाई यसपालि जित्नुपर्छ, जित्ने हिसाबले हामीले तयारी गरिरहेको छौँ भन्ने पनि जानकारी गराउन चाहन्छौँ। र अब अनुमानित आय व्यय तालिका यहाँ म प्रस्तुत गर्न गइरहेको छु। हामीलाई हाम्रो आम्दानीतर्फ धरान उपमहानगरपालिकाले 15 लाख रुपियाँ हामीलाई सहयोग बजेटमा हामीलाई प्रदान गर्नुभएको छ, जसले फर्स्ट र सेकेन्ड प्राइज हामीले दिनेछौँ भने त्यस्तै गरी कोशी प्रदेश खेलकुद विकास बोर्ड कोशी प्रदेश सरकारबाट हामीलाई अनुमानित 15 लाखको हामीले आशा गरेका छौँ। त्यस्तै गरी मुख्य प्रायोजक गोर्खा ब्रोरी प्रालीबाट 10 लाख, सहप्रायोजक रेडबुलबाट 5 लाख, अन्य प्रायोजकबाट 5 लाख, यो जोडेर सबै विदेशी सङ्घ संस्थाहरूको सहयोग हामीलाई 25 लाख, यो भनेको UK, Hong Kong, Qatar, Bahrain, Japan, America सबैबाट हामीले 25 लाखको अपेक्षा गरेका छौँ। टिकट बिक्रीबाट 15 लाखको हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी स्थानीय सरकारी, गैर सरकारी सङ्घ संस्था अथवा शुभचिन्तक व्यक्तित्वहरूबाट सहयोग भनेर 10 लाख रुपियाँ राखेका छौँ भने देव मोटर्सबाट 3,50,000 जो हाम्रो बेस्ट प्लेयरको जुन पुरस्कार छ त्यसको खर्च रकम हो यो 3,50,000। सुनसरी टेक्निकल कलेजबाट 2 लाख, त्यसै गरी सुनसरी उद्योग वाणिज्य सङ्घबाट हामीलाई 1 लाख, क्यान्टिन हामीले त्यो ग्राउन्ड एरियामा हामीले स्टेडियममा क्यान्टिन सञ्चालनको लागि हामी ठेक्का दिन्छौँ, त्यो 50,000 राखेका छौँ। कुल हाम्रो आय भने 1 करोड 7 लाख रुपियाँ हामीले राखेका छौँ भने अनुमानित आम्दानी, त्यस्तै गरी अनुमानित व्यय अथवा खर्च हामीले नगद पुरस्कार, नगद प्रथम पुरस्कार 10 लाख, दोस्रो 5 लाख, उत्कृष्ट खेलाडीलाई 3,50,000, म्यान अफ the match 1,05,000, यो प्रतियोगिताभरि हो यो। सर्वाधिक गोलकर्ता ट्रफी 35,000, उत्कृष्ट कोच 25,000, यो हाइएस्ट स्कोररको 35,000 हो, उत्कृष्ट कोच 25,000, उत्कृष्ट गोलकिपर 25,000, उत्कृष्ट डिफेन्स 25,000, उत्कृष्ट मिडफिल्डर 25,000, उत्कृष्ट स्ट्राइकर 25,000 गरेर जम्मा 21,15,000 हाम्रो नगद पुरस्कारमा खर्च हुनेछ भने मेडलमा हामीले सम्पूर्ण पुरस्कार, मेडल पुरस्कारलाई हामीले 1 लाख रुपियाँ राखेको छौँ। मायाको चिनो 50,000, उद्घाटन र समापन समारोहमा हामीले मायाको चिनो वितरणको लागि 50,000, मञ्च तथा मैदान मर्मतमा 5 लाख, प्रचार प्रसारमा 3 लाख, रेफ्री 4 लाख, उद्घाटन समारोह 4 लाख, सहभागी टिम खर्च हामीले प्रत्येक टिमलाई टिएडिए उनीहरूलाई खाना बस्नदेखि लिएर उनीहरूको ट्राभल अलाउन्स सम्पूर्ण गरेर हामीले 35 लाख रुपियाँ सहभागी टिम खर्च राखेका छौँ। यातायातमा 3 लाख रुपियाँ, अतिथि सत्कारमा 1,50,000, स्वयंसेवक तथा सुरक्षा परिचालन 5 लाख, प्राथमिक उपचार खर्च 1 लाख, स्टेसनरी खर्च 75,000, खेलाडी बिमा हामीले गर्ने गरेका छौँ। गत साल चाहिँ हामीलाई निःशुल्क हुन्थ्यो भने यसपालि हामीले केही रकम हामीले तिरेर हामीले बिमा खेलाडीहरूको हाम्रो लगभग 300 जना, 250 जना खेलाडी र अफिसियल हुन्छन् भने हाम्रो भोलिन्टियर र हाम्रो क्लबको मेम्बरहरू गरेर जम्मा 300 जनालाई लगभग 1,25,000को हामीले खेलाडी बिमा गर्दैछौँ। 3 लाख जनै 3 लाखको दरले। त्यसै गरी विविधमा हामीले 1 लाख रुपियाँ हामीले राखेका छौँ र टोटलमा हाम्रो 87,15,000 खर्च देखिएको छ। यो कुरो जानकारी गराउन चाहन्छौँ। हाम्रो 1,07,000 कुल आम्दानी भने 87,15,000 खर्च कटाएर लगभग 20 लाख रुपियाँ हामीले एउटा प्रफिटको रूपमा राखेका छौँ। यो अनुमानित हो, यसमा तलमाथि हुनसक्छ भन्ने कुरा राख्दै अब हामी अतिथिज्यूहरूलाई सम्मान स्वरूप हाम्रो क्लबले तयार गरेको हामीले हस्तान्तरण अथवा ग्रहणको लागि अनुरोध गर्दै सर्वप्रथम म प्रमुख अतिथिज्यूलाई स्कार्फ ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र धन्यवाद प्रमुख अतिथिज्यू। अब हामी यो प्रेस विज्ञप्ति वाचनपछि हामीले प्रश्नोत्तर अथवा जिज्ञासा राख्ने कार्यक्रम राख्नु पर्थ्यो, तथापि काफ्लेज्यूलाई आफ्नो छोटो नभनौँ खुलेर शुभकामनासहित हामीलाई सुझाव सल्लाह दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कपको विषयमा आयोजित यो पत्रकार सम्मेलनका अध्यक्ष धरान फुटबल क्लबका अध्यक्षज्यू, यो पत्रकार सम्मेलनका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू, यहाँ उपस्थित खेलाडीज्यूहरू, व्यवस्थापक र क्लबसँग आबद्ध सम्पूर्ण महानुभावसँगै सम्पूर्ण पत्रकारज्यूहरूमा हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म 26औं बुढासुब्बा गोल्ड कपको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धरानबाट निरन्तर रूपमा मफसलमा चलिरहेका प्रतियोगितामध्ये सबैभन्दा ठुलो प्रतियोगिता बुढासुब्बा गोल्ड कप हो, जो निरन्तर चलेको छ। कोभिडका कारणले रोकियो, त्यसपछि निरन्तर भइरहेको छ। यसले समग्र धरानसँगै कोशी प्रदेशकै एउटा ठुलो प्रतियोगिता जो लामो समयदेखि निरन्तर चलिरहेको छ, जसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादनमा निकै ठुलो योगदान पुर्याउँदै आएको छ र पुर्याइरहेको छ। लामो समयसम्म यहाँसम्म आइपुग्दा पनि धरान फुटबल क्लब अझै पनि सक्षम हुन सकिरहेको छैन, अझै आफ्नो खुट्टामा उभिन सकिरहेको भने छैन। यो विषयमा म यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। अबका वर्षहरूमा धरान फुटबल क्लब आफै सक्षम भएर आफ्नै कार्यालयबाट, आफ्नै भवनबाट र बुढासुब्बा गोल्ड कप पनि 26औं संस्करणसम्म आइपुग्दा अहिलेसम्म उपविजेतामै चित्त बुझाइरहेको छ। अबको संस्करणमा भने विजेतामा पनि आफ्नो नाम लेखाउन सकोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। किनभने धरान आसपास र धरान क्षेत्रमा बुढासुब्बा गोल्ड कप खेलेर धेरै खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा आफ्नो सहभागिता जनाइसकेका छन्। यसकारण पनि अब धरान फुटबल क्लबलाई पनि बुढासुब्बा गोल्ड कप जित्नुपर्ने बाध्यता छ र जित्नुपर्छ। अब चाहिँ हामीले सकेनौँ भन्ने अवस्थामा छैन, किनभने 26औं वर्ष भइसक्यो, तथापि अहिलेसम्म उपाधि उचाल्न सकिरहेको छैन। यहाँहरूको म्यानेजमेन्टको पाटोमा पनि आर्थिक पाटोमा जति हुनुपर्ने त्यति हुन सकेको छैन, विविध कारणहरू होला नि त्यहाँभित्र। तर यो आर्थिक पाटोमा पनि यहाँहरू सक्षम हुँदै जानुभयो भने अक्षय कोषको कुरा धेरै अगाडिदेखि उठिरहेको छ, अहिले फेरि पनि 1 लाख रुपियाँ योपल्ट पनि चाहिँ घोषणा भएको छ। योले गर्दा फुटबल क्लबले आफैले एउटा अक्षय कोष निर्माण गर्न सकेर आफ्नो अक्षय कोषबाट पनि पुरस्कारको मात्रै व्यवस्थापन गर्न या खेलाडी व्यवस्थापन गर्न सक्यो भने पनि यसको राम्रो आम्दानी हुनेछ। यो बुढासुब्बा गोल्ड कप समग्र धरान फुटबल क्लबको मात्रै नभई धरानकै पहिचान हो, जसले धरानलाई मिनी ब्राजिल भनेर चिनाएको छ, जसले कोशी प्रदेशमा ठुल्ठुला प्रतियोगिता जसरी अन्य गोल्ड कपहरू हुन्छन् त्यसमा पनि बुढासुब्बा अहिले एन्फाको एक ग्रेडको गोल्ड कप हो।
यस्ता प्रतियोगिताहरूलाई अझ व्यवस्थित बनाउन सरकारी तर्फबाट सङ्घ संस्था सबै क्षेत्र लाग्नु त पर्छ नै र आयोजक विशेष गरी धरान फुटबल क्लब पनि अझै पारदर्शी रूपमा लाग्नुपर्छ जस्तो लाग्छ। र धेरै अगाडिका यो पहिलेदेखि सुन्दै आएको चाहिँ के हो भने बुढासुब्बा गोल्ड कप हुन्छ अनि बाँकी चाहिँ बाँकी रहिरहेको छ, फाइदा चाहिँ कागजमा देखिन्छ तर बाँकी नतिर्ने भन्ने खालका गुनासाहरू पनि आएका छन्। यस्ता कुराहरू अब नआउन्, केही कम हुँदै गएका छन् र अब 27औँ गोल्ड कपमा जाँदा चाहिँ यी कुनै पनि नहुन्। योपल्ट पूर्ण रूपमा बुढासुब्बा गोल्ड कप पनि फाइदामा जाओस्। योपल्ट नयाँ सुरुवात पनि गर्नुभएको छ। 8वटामा सीमित भएको यो प्रतियोगितालाई 10वटा टिम ल्याउनु भएको छ। यसरी पहिले जस्तै हामी 12वटा 13वटा टिमसम्म ल्याएर कम्तीमा चाहिँ एक महिनासम्म बुढासुब्बा गोल्ड कप चाहिँ चल्न सक्ने वातावरण बनोस् भन्ने यहाँहरूलाई शुभकामना दिँदै फेरि पनि यो 26औँ संस्करण सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।
हामीले जहिले पनि भनौँ न मागेर अथवा सहयोग सङ्कलन गरेर नै यो कार्यक्रमलाई अथवा यो इभेन्ट अथवा प्रतियोगितालाई हामीले सञ्चालन गर्ने बाध्यता छ। त्यसमा आफै सेल्फ सस्टेन हुनुपर्छ भन्ने जुन सुझाव दिनुभएको छ, हामी त्यसमा लागिरहेका नै छौँ। जुन अक्षयकोषको हामीले अवधारणा लगभग 10 वर्ष अगाडिदेखि सुरु भएको हो, त्यसलाई टड्कारो रूपमा हामीले त्यसलाई अहिले हामीले अगाडि बढाउन नसकेको अवस्था छ। यसपालिदेखि चाहिँ हामीलाई हाम्रा सहयोगी सङ्घ संस्था अथवा हाम्रा विदेशी हाम्रो दाजुभाइहरूले पनि हामीलाई त्यो किसिमको सल्लाह दिनुभएको छ। हामी अक्षयकोषको अवधारणालाई अझ त्यसलाई ठोस रूपमा अगाडि बढाएर हामीलाई धरान फुटबललाई सस्टेन गर्नको लागि जुन मेरुदण्डको भूमिका गर्छ त्यही हिसाबले पनि हामीलाई सुझाव सल्लाह आइरहेको छ। त्यसमा हामी एकदमै लागि नै रहेका छौँ भन्ने पनि हामी जानकारी गराउन चाहन्छौँ भने त्यस्तै गरी हामीले 5 वर्ष 5चोटि फाइनल पुग्यौँ तर अहिलेसम्म जित्न सकेको छैनौँ। यसपालि हामीले एकदमै जिजोड गरेर कोसिस गरिरहेको पनि जानकारी गराउन चाहन्छु भने त्यो मात्रै होइन, धरान फुटबल क्लबले अब हामीले नयाँ जेनेरेसन नयाँ खेलाडीहरूलाई उत्पादन गर्नुपर्छ भन्ने हिसाबले जसरी अब बुढासुब्बा गोल्ड कप हुन्छ त्यसपछि कार्यक्रम सकिन्छ भन्ने भन्दा पनि हामीले निरन्तर रूपमा खेलाडीहरूलाई हाम्रो जुन धरानको खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई हामी के पनि यही हाम्रो मञ्च मार्फत के पनि हामी जानकारी अथवा अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरूलाई हामी कन्टिन्यू निरन्तर रूपमा ट्रेनिङको व्यवस्थापन गर्नेछौँ होइन। हामीले लगभग वर्षभरि नै त्यो किसिमको ट्रेनिङको व्यवस्थापन गऱ्यौँ भने पक्कै पनि अहिलेको भन्दा अझ सशक्त टिम बन्नेछ र हाम्रो जुन सपना धरानवासीले देखेको सपना होइन त्यो पुरा हुनेछ, जसले चाहिँ गर्दा चाहिँ हाम्रो बुढासुब्बा गोल्ड कप चाहिँ हामी जित्न सफल हुनेछौँ भन्ने पनि कुरा राख्न चाहन्छौँ। र पुनः म शुभकामना मन्तव्यलाई पनि जोड्न गइरहेको छु। अब हामीसँग धेरै समय छैन, धेरै यो कार्यक्रम लामो छैन भन्ने जानकारी गराउँदै आजको कार्यक्रमको प्रमुख अतिथि धरान समाज युकेका आदरणीय वरिष्ठ उपाध्यक्ष दिदी चन्द्रकला लिम्बुज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद महासचिवज्यू। आज यस कार्यक्रममा उपस्थिति हुनु पाउँदा मलाई अति खुसी लागेको छ र यो धरान फुटबल क्लबको कार्यक्रम भनौँ एउटा पत्रकार सम्मेलनमा उपस्थिति हुनु पाउँदाखेरि टाढोबाट आउँदा पनि आज यस मौका मलाई मिलेको छ। म यसो भन्दै यहाँहरूलाई म सम्पूर्णलाई म सेवा र नमस्ते भन्न चाहन्छु। अघि नै मेरो परिचय सबै भनिसकेको छ।
फुल हो यही।
मेरो नाम चाहिँ चन्द्रकला थेबे लिम्बू हो। म युके के अरे धरान समाज युकेको वरिष्ठ उपाध्यक्षको नाताले आज यहाँ मलाई वरिष्ठ अतिथिमा मलाई ग्रहण गर्नुभएको छ। यहाँ आजको यस क्लबका हाम्रा धरान क्लबका हाम्रा अध्यक्ष प्रताप तामाङज्यू र महासचिवज्यू र लगायत यहाँका पत्रकारज्यूहरू, मैले सबैको नाम अलिकति म टिप्न सक्दिनँ, कन्फ्युज हुन्छु, किनभने मेरो यो कार्यक्रममा म अलिकति फर्स्ट टाइम भएको छु। त्यसले गर्दाखेरि मैले जे जानेको सकेको सक्दो जान्दो बुझ्दो मैले सम्मेलनको पत्रकारमा मलाई यस सम्मेलनमा उपस्थित हुन पाएको छु र यस फुटबलमा जुन गर्दै गएको यो 26औँसम्म भनौँ युकेबाट चाहिँ धरान समाज थिएन, पहिला धरान फ्रम थियो। त्यसले गर्दाखेरि युकेमा बस्दै आउँदाखेरि अहिले धरान समाज युकेको सहयोगहरू अगाडि पछाडि भइरहेको होला।
र सक्दो अहिले पनि सहयोग गरिरहेकै छौँ। म पनि युकेबाट नै मेरो नामहरू कन्ट्रिब्युसन भइरहेको छ। जति सक्दो हाम्रो टिमबाट दिने प्रतिबद्धता गरेका छौँ र सक्दो यो ज्यानले सक्दो र आफूले सक्दो जान्दो म यो धरान समाजलाई मेरो जिउ भइजेल भनौँ, मेरो सास भइजेल चाहिँ म सहयोग र टेवा गर्छु भन्ने मलाई एकदम उ छ। किनभने म एउटा धरानमा नजन्मिए पनि म ताप्लेजुङ जिल्लामा जन्मिएको थिएँ, तर मेरो सबै घर जम यहाँ घर यहीँ धरानमा हुँदाखेरि मलाई यो धरानको धेरै माया लाग्छ। टाढो भए पनि सधैँ म यो धरानलाई सम्झिरहेकै हुन्छु। त्यसैले गर्दाखेरि अब मैले भन्नुपर्दाखेरि जुन आज यो एउटा शुभकामनाको एउटा भन्ने मलाई मौका दिनुभएको छ, मैले भन्नुपर्दाखेरि शुभकामना त मैले के दिनुपर्छ र, अघि नै बुद्धिजीवीज्यूहरूले बोलिसक्नु भएको छ। अरू कुराहरू सबै तपाईँहरूलाई नै थाहा भइरहेको कुरा हो। त्यसले गर्दाखेरि मैले भन्नुपर्दा अगाडि मैले जति जानेको कुराहरू युकेमा बसे पनि धरान समाजलाई भनेर एउटा धरानको एउटा उसलाई हामीले सहयोग सपोर्ट गरिरहेको छौँ जस्तो लागिरहेको छ। देश विदेशबाट गरिरहेको छ। हामीले यो युकेबाट मात्रै गऱ्यौँ भनेर म त्यति धेरै भन्न चाहदिनँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले शुभकामना त दिनैपर्छ। आउँदो दिनमा फेरि अर्को सालमा 10वटाबाट होइन अझै धेरै टिमहरू ल्याएर हाम्रो अध्यक्षज्यूहरूले, यहाँका प्रतिनिधिज्यूहरूले सहयोग सपोर्ट गरेर खेलाडीहरू बटुलेर ल्याउनुहोस् भन्ने मेरो पनि शुभकामना दिन चाहन्छु। र यसो भन्दै यही 2082 सालको आज माघे सङ्क्रान्तिको पनि तपाईँहरूलाई शुभ मङ्गल कामना गर्न चाहन्छु। त्यसो भन्दै मैले धेरै बोलिराख्नु पर्दैन होला। धेरै मलाई मान सम्मान गरिदिनु भयो अध्यक्षज्यूहरू या समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसो भन्दै मेरो यो दुई शब्दलाई म यहीँ राख्न चाहन्छु। धन्यवाद। सेवारो।
को लागि उहाँहरूले सहयोग गर्नुभयो। त्यो नभएको भए, त्यो काम नभएको भए सायद त्यो रङ्गशाला भएको जमिन के हुन्थ्यो होइन? त्यो भनौँ हामीले खेल मैदान होइन, अन्य घरहरू, ठुल्ठुला घरहरू पनि देख्न पर्ने हुन्थ्यो होला। तसर्थ पुनः म युकेमा हुने सम्पूर्ण दाजुभाइ दिदीहरूलाई धरानवासीहरूको तर्फबाट नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तत्कालीन त्यति बेला हाम्रो धरान फुटबल क्लबका अध्यक्ष सुभाष राई, स्वर्गीय सुभाष राई, उहाँलाई पनि सम्झना गर्न चाहन्छु। उहाँको पहलमा धरान युकेमा बस्नुहुने दाजुभाइ दिदी बहिनीहरूले घेराबाराको लागि जुन सहयोग सङ्कलन गर्नुभयो र त्यसले गर्दाखेरि धरान रङ्गशाला बस्न सफल भयो। तसर्थ त्यो कुरालाई पनि म यहाँहरूलाई जानकारी गराउँदै अब मुख्य हामीले जानकारी गराएको, हामीले घोषणा गरेको 26औं बुढासुब्बा गोल्ड कपमा टिमको बारेमा, हाम्रो आय व्ययको बारेमा, हाम्रा अन्य व्यवस्थापनको बारेमा प्रश्नहरू राख्ने पत्रकार महानुभावहरूबाट र जवाबको लागि हाम्रा अध्यक्षज्यू हुनुहुन्छ, उहाँले यहाँहरूको जिज्ञासालाई चिर्नुहुनेछ भन्ने कुरा राख्दै यो फ्लोर ओपन भएको पत्रकारज्यूहरूलाई आफ्ना जिज्ञासा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रथम त 26औं बुढासुब्बा गोल्ड कपलाई शुभकामना छ, सफलतापूर्वक भव्यताका साथ सम्पन्न होस्। यो 8वटा विगतमा चाहिँ क्लब सहभागी हुन्थ्यो, 2वटा बढाउनु भएको छ होइन। यो अब कुन फर्मेटबाट के हुन्छ, यो किन दुईवटा बढाउनु भयो? अनि अर्को कुरो चाहिँ यो अघि पनि कुरा आयो, यो अक्षय कोषको कुरो, गत वर्ष सम्झौता हुने कुरा पनि थियो, सायद धरान हङकङ मञ्चसँगको कुरा थियो होला, त्यो अगाडि बढ्यो कि बढेन, बढ्यो भने कति के उताबाट चाहिँ सहयोग आउने कुरा भयो, किनभने एक वर्ष त क्रस भयो होइन, त्यतिखेर पनि सम्झौता होला कि भन्ने कुरा भएको थियो, यो बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद रोहित भाइ। विशेष गरी यो 8वटाबाट 10वटा टिम किन भयो भन्ने कुरा छ। यो वास्तवमा बुढासुब्बा गोल्ड कप पहिला यसको इतिहास हेर्ने हो भने जम्मा 12वटा टिम सहभागी थियो होइन। त्यसपछि बिस्तारै बिस्तारै अलिकति हामीलाई आर्थिकै समस्या भएको कारणले गर्दाखेरि त्यो घट्दै गर्दा हामी 8वटामा झारेको हो। र 8वटामा झारेपछि प्रायः गरी हाम्रा खेलकुद प्रेमी सम्पूर्ण साथीहरूले देश विदेशबाट चाहिँ 8वटा टिम अलिक कम्ती भयो है भन्ने टाइपको गुनासोहरू धेरै आएकोले गर्दाखेरि हामीले बिस्तारै अब टुर्नामेन्टको प्रतियोगिताको स्ट्यान्डर्डलाई पनि हामीले बढाउँदै जानुपर्छ है भन्ने हिसाबले हामीले यसपालि चाहिँ यो कुरा निकै उठेको कारणले गर्दाखेरि चाहिँ हामीले 8देखि 10 पुऱ्याएको छौँ। र भविष्यमा आशा गरौँ हामी यसलाई 12 पनि पुऱ्याउँछौँ।
क्लबलाई बिस्तारै बिस्तारै अलिकति ट्र्याकमा ल्याउने क्रममा चाहिँ हाम्रो यो टिमको सम्बन्धमा यो हाम्रो प्रयास हो। अर्को कुरा तपाईँको अक्षयकोषको विषयमा, वास्तवमा यो अक्षयकोष चाहिँ पहिला पनि धरान फुटबल क्लबको धेरै अगाडि पनि एउटा गठन भएकै थियो तपाईँको, तर त्यसमा अलिकति आर्थिक कारणले नै त्योलाई हामीले अगाडि बढाउन सकेनौँ। र गत साल भन्दै हामी नयाँ कार्य समिति आएपछि चाहिँ त्यति बेला हङकङबाट 24औँ संस्करणमा आर्थिक सहयोग राम्रो भएको थियो। एक महिनाको समयमा लगभग लगभग 8 लाख हामीलाई पैसा पठाउनु भएको थियो उहाँले। त्यसपछि 25औँको पालामा चाहिँ सधैँभरि चाहिँ पैसा चाहिँ यसरी डोनेसन गर्दा गाह्रो हुन्छ, त्यसले गर्दा चाहिँ एउटा कोष खडा गरौँ हामीले होइन, त्यस कोषमा चाहिँ पैसा राखी त्यसको ब्याजले चाहिँ सञ्चालन गर्नु सहज हुन्छ भन्ने हिसाबले चाहिँ त्यो कन्सेप्ट आएको र त्यो कन्सेप्ट चाहिँ मुख्य रूपमा चाहिँ हाम्रो धरान हङकङ मञ्चको पूर्व अध्यक्ष प्रेम सुब्बाज्यू उहाँले चाहिँ त्यो कन्सेप्ट ल्याउनु भएको हो। यो कन्सेप्ट राम्रो पनि हो, तर उहाँ चाहिँ अब हङकङवासी हुँदाहुँदै अहिले आएर चाहिँ उहाँ चाहिँ आफ्नो हङकङलाई चाहिँ छोडेर उहाँ सपरिवार युके बसोबास गर्नु पुग्नु भएको छ। अहिले उहाँ युके बसाइ सराइ गर्नुभयो होइन। एउटा अब त्यो अक्षयकोष सञ्चालन गर्ने मुख्य तपाईँको सुरुवात चाहिँ उहाँले नै गर्नुभएको, त्यसको कन्सेप्ट ल्याउनु भएको उहाँले नै हो होइन। त्यसपछि उहाँले एउटा जस्तो हङकङमा अक्षयकोषको सुरु गर्दाखेरि एउटा भूमिका गर्ने मेन लिडरसिप गर्ने मान्छे त चाहियो नि त होइन, कि संस्था चाहियो कि व्यक्ति चाहियो होइन। र उहाँ हुनुहुन्थ्यो, उहाँ उता बसाइसराइ गर्नुभएकोले गर्दा त्यो अलिकति वल्लपल्ल जस्तै भयो। त्यसलाई अब के पो जिम्मेवारी लिने संस्था व्यक्ति त्यहाँ अलिकति देखा परेन, त्यो भएपछि अलिकति कन्फ्युजनै भएको हो वास्तवमा होइन। त्यसपछि हामीले के विचार गऱ्यौँ भने उहाँ युके जानु भएपछि त्यसलाई अक्षयकोषलाई नै पुनः सुरु गर्ने कि अरूले गर्छ कि भन्ने कुरामा अलिकति हाम्रो हङकङसँग सम्पर्क हुँदाखेरि त्यस्तो अगाडि आएर जिम्मेवारी लिने अलिकति हाम्रो साथीभाइहरू देखिएन होइन, अलिक गाह्रो काम पनि हो होइन। अनि हामीले धरान फुटबल क्लबले त्यसो भएपछि के निर्णय गऱ्यौँ भने त्यस्तो हो भने ठिकै छ, अब धरान फुटबल क्लबको बुढीसुब्बा गोल्ड कपको लागि अक्षयकोष गठन गर्दाखेरि तपाईँको हङकङमा गरेर त भएन। हाम्रो सोचाइ कि त्यहाँ एउटा सञ्चालन गर्ने एउटा संस्था हुनु पऱ्यो कि व्यक्ति हुनु पऱ्यो। त्यसले गर्दाखेरि अहिलेलाई चाहिँ हङकङतिर त्यतातिर हामी नजाउँ अक्षयकोष बिचमा, पहिला यो बुढीसुब्बा गोल्ड कपको 26औँ संस्करण सकौँ, त्यसपछि क्लब आफैले नै यसलाई सुरुवात गरौँ, आफैले घोषणा गरौँ, हामी आफैले केही कन्ट्रिब्युसन गरेर संस्थामा अक्षयकोषमा केही रकम राखौँ, त्यसपछि हामीले गरेपछि अनि अरूलाई हामीले गर्नु सजिलो हुन्छ भन्ने हिसाबले यसलाई चाहिँ अलिकति हामीले पछाडि सारेको छौँ। आशा छ यसपालि हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ यो 26औँ संस्करणमा चाहिँ हाम्रो जति पनि अलिकति हिसाब किताबहरू छ होइन, जति पनि हामीले गर्नुपर्ने तिर्नुपर्ने व्यवहारहरू छ त्यसलाई चाहिँ क्लियर गरेर, त्यसलाई सबै क्लियर गरेर चाहिँ अलिकति आर्थिक रूपमा चाहिँ अलिकति ट्र्याकमा क्लबलाई ल्याउँ भन्ने उद्देश्य हो। त्यसपछि चाहिँ हामीले क्लबले आफै घोषणा गर्ने, ल है अक्षयकोष यसरी सुरु भयो, यसमा हामीले यति हाल्यौँ, हजुर सबैलाई चाहिँ सहयोगको अपेक्षा हार्दिक अनुरोध गर्छौँ भन्ने एउटा हामीले मोटामोटी मानसिक रूपमा हामीले फर्मली इन्फर्मली हामीले सल्लाह भएको छ, त्यही अनुसार हाम्रो जाने कार्यक्रम छ। धन्यवाद। उनीहरूको लजिङ, फुडिङ, टिएडिए सबै गरेर होइन, जस्तै एउटा टिम आज आयो, उसले भोलि गेम खेल्छ, ऊ हार्यो भोलि, अनि ऊ पर्सिको दिन फर्किन्छ, तर उसले 3 दिनको पाउँछ क्या तपाईँको सबै सुविधा। एउटा टिमले त्यति सुविधा, 3 दिनको सुविधा लगभग हाम्रो 2.5 लाखदेखि 3 लाख खर्च हुन्छ क्या एउटा टिमलाई होइन। त्यसले गर्दाखेरि तपाईँको दुईवटा टिम छँदाखेरि पनि हाम्रो खर्च त बढ्छ नि तपाईँको होइन। त्यस्तो ठुलो एकदम 25 र 26मा फरक भन्ने छैन होइन। मुख्य कुरो 10वटा टिम भएको छ तपाईँको होइन। अनि अर्को कुरो चाहिँ हामीले बेस्ट प्लेयरलाई चाहिँ पहिला 1 लाख रुपियाँ क्यास दिन्थ्यो भने अहिले क्यास कोषमा कन्भर्ट गर्दाखेरि 3.5 लाख रुपियाँ पुग्छ।
त्यहाँदेखि चाहिँ लगभग सहभागिता जनाएको देखिएन। अनि यो उसले पहिलोपटक भाग लिएर उपाधि पनि उचालेको हुनाले उपाधि विदेशी हो भनेर कि अथवा खबर गर्नु भएन कि अथवा खबर भएर पनि सहभागिता जनाएन बङ्गलादेशले, एउटा जिज्ञासा त्यो। अनि अर्को भनेको पहिले अन्तर्राष्ट्रिय आमन्त्रण भनेर पनि लेख्नुहुन्थ्यो, अहिले त अन्तर्राष्ट्रिय आमन्त्रण भनेर त्यहाँ छैन। यसको बारेमा पनि अलिकति प्रश्न पारिदिनु चाहिँ यति नै हो मेरो जिज्ञासा।
चाहिँ धरान फुटबल क्लबमा मैले प्रवेश गरेको हो होइन। 8औँ संस्करण सकिएपछि 9औँ संस्करणमा सुभाष राईज्यू आएपछि एउटा सदस्यको रूपमा मैले प्रवेश गरेको हुँ त्यति बेला। यो तेस्रोको तपाईँले कुरा गर्नुभएको छ होइन। यति बेला मेरो त्यहाँ उपस्थिति थिएन होइन।
तर मलाई जहाँसम्म लाग्छ अब त्यति बेलाको स्थिति हेर्दाखेरि एक्ज्याक्टली यो विषयमा मलाई जानकारी छैन होइन, किन आएन भन्ने कुरा होइन। अब मलाई जानकारी नभएपछि अलिकति होला हाला भन्न पनि मिलेन मैले होइन, किनभने यो मेरो 8औं संस्करणदेखि मेरो प्रवेश भएकोले यसको इतिहास कुनै दिन हामी बुझौँला, इतिहास हेरौँला किन आएन भन्ने कुरा होइन। र अहिले चाहिँ तत्काल चाहिँ बङ्गलादेश यसपालि 25औँमा यो 26औँमा पनि आउँछु भनेकै हो होइन, मलाई पटक पटक सम्पर्क गरेको हो होइन, तर यही क्लब चाहिँ होइन, बङ्गलादेशकै टिमै हो। उहाँबाट मलाई पटक पटक हिजो अस्तिसम्म फोन गरिरहेको थियो होइन, तर त्यो टिम चाहिँ अघिल्लो साल आएको थियो क्या तपाईँको यहाँ। अघिल्लो भन्नाले हाम्रो कृष्णजीको बाद 24 23औँमा आएको थियो, 23औँमा आएको थियो। त्यति बेला चाहिँ उसले के गर्यो भने त्यही क्लबले चाहिँ बङ्गलादेश भनेर आउँदा आयो र कतिपय खेलाडीहरू यहाँकै खेलाइदियो कि तपाईँको, हामीले सुविधा दियौँ र उसले कतिपय खेलाडी यहाँ खेलाइदियो। अनि यसपालि चाहिँ उसले मलाई पटक पटक फोन सम्पर्क गरिरहेको थियो त्यो उसैले म्यानेजरले, तर उसले के भन्थ्यो भने मैले तिमीहरूको क्लबको डाटा पठाऊ, डिटेल पठाऊ भनेर मैले भन्दाखेरि उसले पठाएको पनि थियो कि सबै खेलाडी उहाँको हुनुपर्छ भन्दाखेरि हुन्छ पनि भन्थ्यो है। अनि अर्को कुरा के भयो भने हामी काठमाडौँसम्म प्लेनमा आउँछु, तिमीहरू प्लेनमा आउनुपर्छ, किन इन्डियाबाट त उनीहरूको सम्बन्ध राम्रो छैन, त दिने कुरै भएन भिजा होइन, त्यहाँबाट आउने त्यसपछि चाहिँ हामी यहाँको अनुसार गर्छु भन्दाखेरि हुन्छ त भनेको थियो। तर पछि हामीले इन्फर्मली सुरक्षा निकायहरूसँग कुरा गर्दाखेरि चाहिँ अहिलेको स्थितिमा चाहिँ किनभने अस्ति भर्खर हिन्दू र उसको विषयमा लफडा भएको छ होइन, त्यो विषयमा चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने कुरा आएकोले गर्दाखेरि चाहिँ हामीले यसरी उहाँलाई बोलाएनौँ होइन। तपाईँको अर्को कुरा तपाईँको जुन चाहिँ यो अन्तर्राष्ट्रिय भन्ने कुरा छ त्यो वास्तवमा हाम्रो अन्तर्राष्ट्रिय हो होइन, अन्तर्राष्ट्रिय हो। यसमा लेखाइमा त्यो अलिकति सर्टमा लेख्ने क्रममा मात्रै भएको हो। यहाँ चाहिँ हाम्रो मेन डकुमेन्ट्समा चाहिँ अन्तर्राष्ट्रिय छ होइन। किनभने अब दुईवटा टिम हाम्रो बाहिरकै छ, एउटा थिम्पूको टिम हो। थिम्पूको टिम चाहिँ तपाईँको आरसिटी क्लब भनेको चाहिँ यो रोयल थिम्पू क्लब भन्ने हो, यो एकाडेमी जस्तै हो। लास्ट इयर पनि आएको थियो, तर लास्ट इयर चाहिँ उनीहरूको सबै प्लेयरहरू यङ प्लेयरहरू थियो कि तपाईँको। लास्ट इयर चाहिँ नेसनल टिमको उनीहरूको क्लोज क्याम्पले गर्दाखेरि चाहिँ त्यसमा 4-5 जना नेसनल टिम छ तपाईँको होइन। अनि हामीले यसपालि पनि कुरा राख्यौँ, तपाईँहरूको पहिला पनि यङ केटाहरू आयो, यसपालि उसमा आएन भन्दाखेरि पहिला चाहिँ हाम्रो नेसनल टिमको ट्रेनिङले गर्दा आउनु पाएन, तर यसपालि चाहिँ कन्फर्म हाम्रो, किनभने यहाँनिर हाम्रो कुरा उठ्यो, दर्शकले खोज्यो भन्दाखेरि यसपालि कन्फर्म 4जना 5जना चाहिँ हाम्रो राष्ट्रिय टिमहरू छ भनेर उहाँले भन्नुभएको छ। हस्, धन्यवाद। काम गर्ने मान्छेको कमी कमजोरी हुन्छ हुन्छ नैतिक रूपमा जिम्मेदार, तर यो नियतवश नभएर अब परिस्थिति अनुसार पनि यस्तो भएको हो। तपाईँ अहिले हेर्नुभयो भने अब धरान जस्तो ठाउँमा तपाईँ मुख्य कुरा अब यो टुर्नामेन्टहरूलाई तपाईँको सस्टेन गर्नको लागि चाहिँ प्रायोजक चाहिन्छ क्या तपाईँको। प्रायोजक पनि यो जस्तो अहिले जति पनि हामीलाई सहयोग प्राप्त भएको छ विदेशबाट होइन, हामीले महसुस गरेका छौँ, उहाँहरूलाई पनि भनेका छौँ, हाम्रो कुरा निरन्तर भएछ। हामी चाहिँ सधैँभरि चन्दा मागेर डोनेसन मागेर हामी सस्टेन हुन सक्दैन भन्ने कुरा हामीलाई राम्ररी थाहा छ र उहाँलाई पनि हामीले भनेको छौँ। मलाई लाग्छ अब आउने अर्को 27औँदेखिको यो पनि कम हुन्छ होला, किनभने हामीले पनि उहाँलाई, हामीलाई पनि अप्ठ्यारो लाग्छ नि त तपाईँको। म विदेशमा पनि पैसा पर्दा हुँदैन, उहाँलाई कति गाह्रो छ, तर पनि अब आफ्नो ठाउँको सम्झेर उहाँले चाहिँ जसरी भए पनि दुःख गरेर अब युकेमा हेर्नुहोस् न तपाईँको लगभग लगभग अहिले उहाँले एक महिना पनि समय थिएन, कम समयमा उनीहरूले 8 लाखभन्दा बढी उठाइसक्नु भएको छ उहाँले होइन। तर त्यो सधैँभरि त्यो अवस्था त रहन्न र हामीले पनि त्यो कुरा बुझेको छौँ र राम्रोसँग बुझेको छौँ। त्यसको लागि हामीले चाहिँ प्रायोजकलाई चाहिँ बढीभन्दा बढी प्रायोजकलाई चाहिँ हामीले चाहिँ प्रतियोगितामा ल्याउन सक्नु पऱ्यो होइन। तर धरानमा तपाईँको कुनै पनि उद्योग छैन, एउटै उद्योग पनि छैन, विराट जस्तो अवस्था हामीसँग छैन। हुँदा हुँदै पनि तर हामीले यसपालि तपाईँको यहाँ हेर्नुभयो तपाईँले होइन, थियो त्यो छँदैछ। गुरुङ बिबिबीलाई यो स्थानीय हो, उसलाई हामीले यसपालि ल्याएको छौँ। सिङ्गापुर बेभरेज निम्बु पानी हो, यो राम्रो उयो हो, उसलाई ल्याएका छौँ। र कोक पनि आउँदैछ तपाईँको यहाँ। हामीले यसपालि डिसिजन अलिकति ढिलो भएर मात्रै त्यो यसमा नल्याइयो, तर कोक पनि कन्फर्म आउँदैछ होइन। त्यसले गर्दाखेरि अब यो ठुलो रकमको भएकोले गर्दाखेरि भन्ने बित्तिकै गर्ने बित्तिकै तुरन्त त हुँदैन होइन, यसलाई केही समय त लाग्छ। त्यही हिसाबमा हामी लागेको छ। आशा गरौँ भविष्यमा चाहिँ अब हाम्रो भाइहरूले जिम्मा लिँदा चाहिँ यो मलाई लाग्छ क्लब चाहिँ फाइनेन्सियल रूपमा चाहिँ ट्र्याकमा आउँछ।
यसको बारेमा बताइदिनुहोस् न।
अब धरान फुटबल क्लब बुढीसुब्बा गोल्ड कपमा 5पल्ट पुग्यो फाइनल होइन, 5पैपल्ट हारेको थियो। अब फाइनल त्यो एउटा टिमको एउटा लकले पनि साथ दिनुपर्छ होइन, राम्रो राम्रो अवस्थामा हारेको छ। र मुख्य कुरा अब यहाँ के छ भने हाम्रो आफ्नै धरान फुटबल क्लबकै हाम्रो भाइहरू यहाँ कोच हुनुहुन्छ अहिले, उहाँहरू चाहिँ एकजना प्रायः सबै सी लाइसेन्स हुनुहुन्छ, एकजना चाहिँ अब सी सकेर पनि बी गर्ने तयारीमा हुनुहुन्छ होइन। त्यही अनुसार उहाँले टिमलाई तयारी गरिराख्नु भएको छ होइन। हामीले अब राम्रो कोच, धेरै कोच महँगो ल्याएर पनि त खेलाडी पनि त हुनु पऱ्यो नि त होइन। अब खेलाडीको लागि एउटा कुरा के छ भने पहिलो कुरा म तपाईँलाई क्लियर गरेँ, कोच चाहिँ हाम्रो 4जना कोच छ, चारैजना सी लाइसेन्स हुनुहुन्छ होइन। गत साल पनि उहाँले गर्नुभएको, यसो पनि निम्तो दिनुभएको छ होइन। र एकजना हाम्रो अर्जुन राई चाहिँ तपाईँको बीमा अब चाँडै नै मोरङ हुने बी लाइसेन्समा गर्दै हुनुहुन्छ। त्यसपछि हाम्रो हेम गुरुङ सी लाइसेन्स हुनुहुन्छ, त्यसपछि हाम्रो जिमी बाई हुनुहुन्छ, उहाँ पनि सी हुनुहुन्छ, त्यसपछि हाम्रो सुभाष केसी उहाँ पनि सी हुनुहुन्छ होइन। सबै एन्फाबाट सी लाइसेन्स प्राप्त कोचहरू हुनुहुन्छ। अहिले तपाईँको मोटामोटी लाइसेन्स बिनाको कोचको यहाँ कुनै कामै छैन होइन। रह्यो अर्को अब टिमको विषयमा, टिममा चाहिँ जहिले पनि प्रायः के छ भने हाम्रो धरानको स्थानीयवासी धरानवासीको माग के छ भने बुढीसुब्बा गोल्ड कपमा चाहिँ धरानकै टिम हुनुपर्छ भन्ने उनीहरूको चाहना हो क्या। त्यो अनुसार हामीले तयारी पनि गर्ने कोसिस गर्छौँ क्या। तर अहिले तपाईँको स्थिति हेर्नुभयो भने धरानमा पहिला पहिला हाम्रो पालामा हामी फुत्तै ढोकाबाट निस्किने बित्तिकै ग्राउन्ड पाउँथ्यौँ क्या हामीले, अगाडि गयौँ पछाडि गयौँ ग्राउन्ड भेटिहाल्थ्यो, र गएर खेलिहाल्थ्यौँ। अहिले तपाईँको पूर्वाधारै छैन क्या हामीसँग धरानमा, कहाँ चाहिँ जाने खेल्नु भन्नु त? सबै भएभरको केटाहरू त्योहरू सबै अलि फुटसलमा जान्छ हेर्नुहोस् है। फुटसलले त भ्याउँदैन तपाईँको, ग्राउन्डमा त उनीहरू सक्दै सक्दैन होइन। त्यसले गर्दाखेरि पूर्वाधारको कमी पनि हो। र अहिले हामीले के महसुस गरेको छौँ भने जो धरानको अहिले यहाँ सुन्नुहोस् है, अस्ति हामीले 20वटा वार्डको खेलाडीहरूलाई हामीले ट्रेनिङ यो बुढीसुब्बा गोल्ड कपको लागि हामी ट्रेनिङ छनौटको लागि बोलाएको थियौँ कि जम्मा जम्मी 29जना, धरानबाट 29जना आएको थियो तपाईँको हेर्नुहोस् है। केही खेलाडी छ तपाईँको चर्च बजमा खेल्दैछ होइन, एनआरटीमा खेल्दैछ, त्यसबाहेक जम्मा जम्मी यहाँ रहेको अनि यहाँ रहेको 8-10जना ए डिभिजन क्लबमा होला, बाँकी जम्मा जम्मी 29जना आएको थियो हेर्नुहोस् है। अब 29जना पनि हेर्दाखेरि अब बुढीसुब्बा गोल्ड कपमा त्यही स्टाइलमा लग्यो भने त 8-10 खाने अवस्था छ तपाईँको। अब हाम्रो धरानवासीको माग चाहिँ धरानकै खेला भन्ने चाहिँ हेर्नुहोस् है अब। र यहाँ यो वास्तवमा अलिकति खेलाडीको त्यो पालिको ग्याप पनि भयो क्या, त्यसलाई चाहिँ हामीले धरान फुटबल क्लबले यसपालि प्रत्यक्ष हामीले महसुस गरेको छौँ र हाम्रो कोचबाट पनि त्यही आएको छ कि अब चाहिँ हामीले फेरि पनि सानो अलिकति जुनियर भाइहरूलाई चाहिँ अलिकति अगाडि ल्याउनु सकेनौँ भने अब खेलाडी पाउँदैन धरानमा होइन। यसको लागि चाहिँ अब हामीले स्थानीय निकायले चाहिँ तपाईँको खालि ड्रेन र बाटो मात्रै हेरेर भएन क्या, तपाईँको खेलकुदको पूर्वाधार ग्राउन्ड कहाँ छ भन्नु न, हामीले त्यो रङ्गशाला जोगाउनु कति गाह्रो छ हामीलाई, सबैले त्यहाँ नजिक छ, त्यहाँ ट्रेनिङ, अब त्यहाँ ट्रेनिङ गर्नु दियो भने त अरू गेम त खेलाउँदै नखेलाए पनि भन्नु तपाईँको, त्यसबाहेक अरू ग्राउन्डै हामीसँग गाह्रो छ तपाईँको। त्यसले गर्दाखेरि यो खेलाडी उत्पादनको लागि हाम्रो भाइले सोधे अनुसार सोधे जस्तो तपाईँको चाहिँ अलिकति क्लबले मात्रै चाहेर पनि केही हुँदैन र स्थानीय निकायले चाहेर सबैको एउटा आपसी सहकार्यमा हामीले काम गर्न सक्यौँ भने चाहिँ सफल हुन्छ। र त्यसको पनि मुख्य कुरो भनेको पूर्वाधारै हो क्या। तपाईँको पूर्वाधार छ भने त्यो चाहिँ आफसे आफ खेलाडी निस्किन्छ, छैन भने त्यो खेलाडी निकाल्नै गाह्रो हुन्छ। हस्, धन्यवाद। आइएमईसँग अनुभव एकदमै नराम्रो रह्यो हाम्रो है, एकदमै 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 त्यो धेरै त्यसमा हामीले जति उहाँलाई विश्वास गरेको थियौँ नि त्यो अनुसार काम भएन क्या, धेरै लिकेज धेरै भयो तपाईँको, एकदमै धेरै लिकेज भयो। त्यो कारणले अब त्यो हुन त उहाँहरूको अब कसरी ह्यान्डल गर्ने, उहाँले हामी जति उहाँलाई विश्वास गरेको थियौँ नि त्यो अनुसार चाहिँ उहाँबाट पर्फर्मेन्स चाहिँ भएन
फेरि यो क्लबले पनि त्यस्तै लिकेज गरिदिने होइन।
होइन। हामीले त्यसबाट यस
साथीभाइ हुन्छ धरानको त त्यही त हो, साथीभाइ हुन्छ, चिनजान हुन्छ फेरि होइन।
होइन यस्तो छ, यसपालि चाहिँ हामीले के गरेको छ भने उहाँलाई चाहिँ हामीले के गरेको थियौँ भने एउटा टिकट बराबर 20% भनेको थियो कि तपाईँको हामीले। त्यसै गरी आइएमईसँग चाहिँ हामीले एउटा टिकट एउटा जस्तो 100 रुपियाँ छ भने 20 रुपियाँ उनीहरूलाई जान्छ, 80 रुपियाँ हाम्रो भनेको थियो कि। तर ऊ चाहिँ हस् अनलाइन टिकटको हामी अब अहिलेसम्म त्यस्तो डिसिजन त भएको छैन, सम्भव भएसम्म चाहिँ हामी त्यो गर्छौँ। र आदरणीय पत्रकार मित्रहरू हाम्रो सानो रिफ्रेस।